हेलो नमस्ते।
नमस्ते।
आज हाम्रो टिका लाउने रेडी हुँदैछौँ। अनि हाम्रो 12-13 वर्षपछि पनि बुवासँग भेट भएर यी बुवासँग टिका लाउन रेडी हुँदैछु। कस्तो झड्के देखेको त बुवालाई त। सबैजना रेडी भइसकेको छौँ। यहाँ आज हामी नेवारी ड्रेसमा रेडी भएको छौँ सबै फ्यामिली। ल आज हामी टिका लाउँदैछौँ। अनि 12-13 वर्षपछि बुवासँग टिका लाउन पाएकोमा अर्कै खुसी छु आज होइन। नानीहरूलाई पनि आज पनि खुसी नै हुनुहुन्छ आज।
बिकुसी बाबादेखि आउँदै त होइन त।
हो नि, अब भन्नु 12 वर्षपछि नातिहरूलाई टिका लगाए फर्स्ट टिका आज नाति के अरे अजासँग फर्स्ट टिका हो अजाको। अनि नातिहरूलाई 12-13 वर्षको सबै रलपल सबै आशीर्वाद दिनु होला बुवा।
This is $15 logo pocket Where's the other one?
हजुर ल ल हस् हस् ल दिनुहुन्छ। ल अब हामी रेडी हुँदैछौँ यहाँ टिका लगाउनको लागि।
Mamu, Mamu, this is
लु लु अब टिका लगाइदिनु भयो, हामी बस्छौँ।
Mama, this is. Where's the other? I don't have other.
12-13 वर्षपछि लाउनु पाएको टिका बुवाको हातकोबाट हामी रेडी छौँ।
Thank you for money.
नानीहरू पनि रेडी छन् लगाउनु। लगाइसक्यौँ, अब भित्र सुरुवात गर्छौँ।
Go.
ल हामी टिका लाउनको लागि रेडी हुँदैछौँ।
मजा बस्नु
कहाँ बुवा लु आउनु टिका लगाइदिनु, तपाईँ कहाँ बस्नु आँट्नु भएको?
टिको लगाएर त खिच्छ। अनि के चाहिँ भन्छ दुईजना एकै बाजी लाउनु बापु।
लु तपाईँ लगाइदिनु टिका। ल ल म बस्छु नि त, म लगाइदिन्छु, बस्छु बस्छु ल।
ऊ त सानोलाई खिच्न ला न, अनि 35 35 लाएर
ठिकै छ ठिकै छ ठिकै छ। बुवाले अब हामीलाई टिका लगाइदिनु हुँदैछ, म नि बस्छु।
उहाँ राख मोबाइल ठाडो पारेर।
हो त्यहाँ नमाइए।
लगाइदिनु त टिका
लौ त अब
12 वर्ष पछिको अँध्यारो आएछ त।
ल अब यस्तै हो। 12 वर्ष पछाडि फेरि बेहुला बेहुली यस्तो गरेर छोराछोरी लिएर
लु 12-13 वर्षपछि बुवाले लगाइदिनु हुँदैछ ज्वाइँले टिका। सबै रलपल आशीर्वाद दिनु है बुवा सबै।
Oh, good. राम्रो.
खै आशीर्वाद दिने ल्याएन रहेछ बोतलको भए पाउँदैन बुवा। यता बुवा।
दाहिने हात छ भने त दाहिने हात लाउनु, छोरा मान्छेलाई छोरी मान्छेलाई देब्रे दुई हात पुऱ्याइदिनु। ल ल हुन्छ चल्छ यति हो। तेरो त फुत्तै झरो त के भयो, चिल्लो लाग्छ क्या, जैको त अडियो त फेरि नझरी नअडी झरो त अलि
के भयो मजा लगाइदिनु न,
दही कम्ती भयो ढाडियो त।
दही गन्ती होइन ढाडी
त्यसो गर्नु त।
हात त निधारभरि लाउनु पर्ने होइन, तर होस् किन लाउनु।
BBC.
ल
राम्रो.
ल ल अब
त्यो
Just give me my money. Just give me your money.
हरियो चाहिँ टिप्नु न बुवा हो। हरियो टिप्नु न।
जुनै टिप्दा हुन्छ।
$50.
घाममा सुरिदिनु पर्यो।
मध्यमानी
भाग्यमानी ल बुवालाई भाग्यमानी अरे।
Money, money, green, green, money is all I need, money, money, green. अलि सुमार गर्नु न।
आजलाई पुग्यो बुवा मलाई त।
कहिले
Where's the money? Get it.
ल
Put the money in the bag.
नातिहरू यत्रो यहाँ आएर जन्मिनु जन्मिएको
नातिहरूको फर्स्ट टिका बुवा।
See, I couldn't give me the money.
घोडा मारेर त्यसरी बस्नु हुँदैन।
गोडो फोल्ड बोल्टो नानीहरूलाई लु बुवा मजा।
कानमा यता लाप्पा जोडे उफ्रिने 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 होइन, कानमा समाउँदै पछाडि नै बुहारी खोजेर लगाइदिनु, नाति पनि बुहारी ल्याइदिनु पऱ्यो मसँग लगेर।
Massive.
जेडेन फोल्ड खुट्टा।
10 वर्ष पछाडि आएर जानु पर्छ।
Give me $1.
मण्डल झरो
$1, $1, $15.
माइ नातिले दह्रो दिने बुवा आशीर्वाद।
दिएको छ।
जेठी छोरीको माइला नाति 12-13 वर्ष फर्स्ट अजाको मामाला अजाको फर्स्ट टिका आज।
आज
ल्या बरु मलाई अडी त टिका त।
आज
$5.
ल जमारको कानमा छु।
हिँड गर्नु नि, हिँड गर्नु, टाउको हिँड गर्नु नानी, हिँड गर्नु।
नमस्ते गर।
यसो गर्नु जान्नुहुन्न हो, यसो गर्नुपर्छ हो यसरी।
कुन्कुनुलाई
जेडेनको पालो अब।
कपाल
कुनकुनेको कपाल यस्तो गर, फर्काउनु। कुनकुने
Get on it like $2.
यत्रो वर्षमा तिमीहरूले जन्मेको, तिमीहरू जन्मेको देख नदेखि आएर टिका लाउनु पारियो त्यत्रो पाएर के गर्नु होइन त? जन्मेको देखेँ त मैले यिनीहरूलाई। अब आमा बाबुले पुर्याउन ल ल
हिँड गर्नु, हिँड हिँड।
ल
आमा छिटो छ त एउटा।
गुड।
लु
एउटा मात्रै गर्नुहुन्छ।
कान पनि ठाडो छ त हौ। मम्मीलाई $5 मात्रै।
Give me $1,000.
लु भाग्यमान।
अब हाम्रो पालो टिका लगाइदिउँ नानीहरूलाई। जिरो नहलिनु छोरा।
Give me $5. Oh, wow, wow, wow.
दाले अघि धेरै लगाएको पैसा होइन।
$5? Give me $10.
$5 मनी होइन टोक्नुपर्छ नि ल्या।
यहाँ हेर्नु सबैजनाले।
How much is it? You get like this.
ल दादा हात थाप्नु यसरी माइलो छोराको टर्न।
Aja.
ल यता फर्किनु।
Aja.
बल्छी नै चाहियो
के भन्नुहुन्छ, राम्रो आशीर्वाद दिनु न।
बल्छी चाहियो, के चाहियो?
के त अनि कता राइट?
Money no dinu hino okay money $10. It's not about the money, guys.
$3 खाऊ।
Oh.
Money कति? How much?
5.
Give me my money.
Give Baba.
$10 होला हौ।
But
औ खुट्टी ढोक्नु भाग्यमानी हो।
छुन्छ, छुँदैछु हेर्नु
Aja. But
प्रधान
I got $20.
प्रधान हात थाप्नु।
Six.
ल कान्छो छोराको टर्न।
3.
प्रधान
Why? You did you buy me, I give you all my stuff.
अलि खोइ कपाल मिलाउनु नि अलि।
हुन्छ हौ, लगाइदिनु भइरहेछ त हौ, ननिकाल्नु त्यो।
Oh, you're not. I said I like.
प्रधान
You only want to buy me anyways. It's cold.
सुतिरहनु के हुँदैन। कता हो दाहिने? प्रधानको यता हो।
हुनु हस्, मम्मी बाबालाई माया गर्नु। देशलाई गेट आउट भयो, जेकब दादाको टर्न। हिँड गर्नु, हिँड, गुड बोय।
पैसा पैसा थापेर चाहिँ भाग्यो त।
Give me 10.
ल ल हिँड हुनु गर्नु, हिँड गर्नु, गुड बोय।
होइन। Give me 10. Come on.
त्यो चाहिँ टुट्यो ल्याउनु यो त्यो भात ल्याउनु होला। लु छिटो
$5.
ल ज्ञानी हुनु। ल उठ, अब त्यही पैसा भाइले टिका लगाएको पैसा। अब लु जेठा दाजुको दुईटा भाइ छन् यहाँ, अब भाइले टिका लगाइदिनु पर्यो।
हेर्न त आँखा पर्छ।
बिस्तारै नानी, बिस्तारै बस, त्यसरी बस, लु बस, लगाइदियो मजाले। अनि
अरे त्यस्तो नानी
भए आउँछ आउँदैन, अब बहिनीहरू आउँछ, आउँदाखेरि फेरि त्यही गर्नु।
ज्ञानु जेले सानो लापुला खेल्नु
जेठासँग लापा खेलेको छैन है, ज्ञानी भएको छैन है, खेल्दैन।
बेला खेल्छ।
अँ उसलाई पनि लगाइदिनु, अँ उतापट्टि लगाइदिनु, उतापट्टि लगाएको छ।
अनि गुड बोय आचु जेनको टर्न। अब give him the money.
जे ऐ वेट, पहिला टिका लगाइसक्नुहुन्छ अनि।
अनि गुड बोय
ल अब सानो लगाइदिनु, नहाँसिकन राम्रोसँग आशीर्वाद दिँदै लगाइदिनु।
आँखा पर्छ हौ त्यसो त्यो चित्ते।
ज्ञानु हुनु जेरेन गानु नभन्नु अझलाई गुड बोय हुनु, टु मच रनिङ नगर्नु, टु मच छुन्छ छुन्छ।
अर्कोपट्टि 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 भनेको उयो अर्कोपट्टि लगाएको छ।
पैसा दे खै भाइलाई।
गुड बोय हुनु अनि जे गर्ने वाटर
मिसले
छिटो।
ढोक्नु त आएको थियो।
लु भाइलाई दिनु, भाइलाई दिनु अब। ल भाइको टर्न।
भयो नथिच्नु।
लु भाइको बिचमा बस्नु, भाइको बिचमा बस्नु।
That's what you do. Thank you for the money.
पछाडि हो, पछाडि ब्याक।
Thank you for the money.
ल
Can I keep the money for hotel?
हस् ल रेडी। अब जेकब दादाको टर्न, सानो लगाइदिने। सानो रेडी छन् टिका लाउनको लागि। दाजुहरूको जेठो लगाइसके, अब माल दाजुको काम, माल दादाको।
Study.
त्यसरी जडेन जेकब हेर्नु, जेकब।
अब दाहिनेपट्टि।
अर्कोपट्टि लेखा।
अब
मनी दिनु वान। लु खुट्टी हुन गर्नु इटा।
आज हाम्रै माइला भाइकोमा मुनाकोमा छौँ सबैजना। बुवाले तताबाट सुरु गर्नुभयो। अनि अब खासै चाहिँ मेरोमा बेला आउने प्लान थियो, तर अब पहिला बुवाको हातको लाउनुपर्छ भनेर सबैले सरसल्लाह दिनुभयो। अनि त्यही भएर चाहिँ हामी यहाँ मुनाकोमा आइपुगेछौँ। दिदीकोबाट अब सुरु।
अब त एक हात लगाउनु, पहिले चाहिँ दुई हात पुऱ्याउनु अरे, मैले पछि एक हात लगाउनु।
आइडिया पाइयो है बुवा।
बुढीको त उतो छ रे,
धेरै खुसी लाग्यो बुवा, बुवाको हातमा टिका लाउन पाइयो।
आउनुपर्छ, सोलो फुटाउनु पर्यो नि त।
मान्छेको देब्रेपट्टि पाते चिनाउनु पर्यो।
15 ड्याम दुई ड्याम दिनुपर्छ भाइ।
पातेर छ। पछि नै अर्कै गर्नुपर्छ।
लामै आएको छ, ठिक छ, ठिक छ।
माइला
आफै
पो
आफै हानिदिरहेको छ।
सोचेको चिताको पुगोस्।
बुवाको अलि आएन, अलि ठुलो साउन्ड निकाल्नु त बुवा।
दैलो दैलो।
सोचेको चिताको पुगोस्, सबै कुरो भनेको मानेको, सबैको आशीर्वाद लागोस्, सबै दाइने होस्। होइन नि बुवा।
बुवा बोल्नु भएन अनि हानिदिएको नि थियो।
दुबो जस्तो महिला रहन्।
त्यस्तै भने जस्तो।
सोचेको चिताको पुगोस् बुवा, होइन? बुवाको आशीर्वाद सधैँभरि रहोस्। युट्युबमा।
युट्युबमा आउन पनि यता के अरे लकी हुनुपर्छ है बुवा।
नातिलाई चाहिँ बुवा पढ्दैछन्, राम्रो आशीर्वाद दिनु, भट्ट राम्रो पढ्नु, राम्रो प्रगति गर्नु। के भन्नुभएको बोल्नु त पाइयो त।
पाइन्छ त, मैले के भन्यो?
आज दसैँ हो।
बुवा भन्नु त केही सुनिएन।
भन्नु नातिलाई राम्रो प्रगति गर्नु, पढ्नु, ठुलो मान्छे बन्नु, बाबा मम्मीले भनेको मान्नु, सोचेको चिताको पुगोस्। गरी खानु लामो छ र ठ्याक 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 पोजिसन ठ्याक ठ्याक होस्। आशीर्वाद पाउनु पर्यो। बुवा के भन्नु नातिनीलाई? मेरो नातिको गुड छ, ब्युटिफुल छ, अझै ह्यान्डसम ब्युटिफुल हुनु।
लगाइदिनु भएन, म फेरि भन्छु ल।
के?
भाइलाई यहाँ लगाइदिनु।
होइन, हुन्छ, हुन्छ, हुन्छ।
लाउनु पर्छ नि कहाँ?
राइटमा हो। यता राइटमा अरे, यहाँ
नातिले बिर्सिनु भएछ नि बुवा।
नातिले सम्झिन्छ बुवाले यता लगाइदिनु भएन भनेर।
पर्दैन नि त, लाउनु पर्छ।
पाटे भनेर चिनेको पाटे टिका भने यही हो।
अहिले त के
पाटेको कुरा त अहिले त आएछ।
सही हो।
पाटेले यो चाहिँ लगाउनै पर्छ।
पाटेको चाहिँ
भन्दै नि त।
यो पाटे टिका लगाएको भने यो निहाएको छ भन्छ अरे। अनि पाटे भन्दा नरिसाउनु।
बहिनी त गुड देखेको थियो हौ आज त।
बुवा मलाई त जमरा लगाइदिनु भएन, नातिनीलाई मात्रै लगाइदिनु भयो।
नातिनीले
बुवाले बिर्सिनु भयो।
लगाइदिनु अन्त के छँदैछ त?
छँदैछ।
नातिनीलाई मात्रै लगाइदिनु भयो।
छँदैछ।
फेरि बुवा
के को टेन्सन छ?
टेन्सन छैन
ल उठेर
होइन।
लु फोटो खिच्नु बहिनी, यहाँ आउँछु
ओइ ओइ एकछिन बस।
भलक भइरहेको छ हौ, भलक।
ल आज चाहिँ माइला देवरकोमा चाहिँ सबैजना भेला भएर टिका लाउन आएको छौँ। फेमस छौँ हामी पनि, भिडियोमा एकदम बिजी छौँ।
बरु तपाईँहरूकोमा सबै भिडियो आयो, बुवाले लगाइदिनु भएको, हाम्रोमा कसले गरिदिने अब?
तपाईँ जानु। भाइ यो दैलो थुन त, यो दैलो बन्द गर। एकछिन भाइ। बुवा बोल्नु भएकै छैन, बोल्नु त बुवा।
अनि बाख्रा 1 2 लाग्यो भने
मम्मी कति
अस्ति रमाइलो भएको
किन हाँसेको?
ठिकै त छ मैले।
ओके
कहाँ छ
ल बाई नानी, के नि के माधव दाकोमा बाई नानी। अनि त्यहाँबाट मर्चेसन आउनु पर्यो अनि ल्याउँछ।
जङ्सन भर्खर
From 2.5 depends on driving.
Louis pass काटिसक्यो, Louis pass काटिसकेको थियो।
3 hours.
अलि ओह्राउनु, अलि ओह्राउनु, अझ सजिलो। प्लाटी मारेर बस्नु, प्लाटी मारेर। यी यसो गर्नु, दादा जस्तो, दादा जस्तो खुट्टी।
त्योभन्दा अगाडि हुँदैन। मैले अघि ह्यामनर स्प्रिङ काट्दै भनेको कति टाइममा आइपुग्छ भनेर, किनभने
ल हेर्नु न यहाँ सानोको।
सानो भाइलाई चाहिँ
प्लाटी मार्नु है सानो, अनि हात यसरी थाप्नुपर्छ अझलाई।
अहिले एकछिनमा हेरौँ, हेरौँ।
हजुर।
सानो मान्छे,
सानो मान्छे लगाइदिइहाल्नु होला खै।
सानो मान्छे लगाइदिनु त अझ।
लु हात थाप्नु,
लु आमा, हात थापेर हेर्नु, हात जुम गरेर एक्सन, यो हात चाहिँ एक्सन, यो हातलाई जुम है,
अलि यसो गर्नु, यसो गर्नु। कति मजाले गरेको साँच्ची।
अलिक जुम गरिदिनु त यहाँ तल।
अजाले लगाइ
अजाले फेरि अल्छी त ल अवस्था कति गुड भयो डल्लो हो।
हेरेको।
उहाँ सानो
ए दुईटा दुईटा हातले हिँड खोइ, हिँड हिँड टाउको खोइ।
हिँड हिँड, दुइटा हातले हिँड। हिँड।
ओ
अब चाहिँ हामी ठुलो दादाकोमा टिका लाउन जाँदैछौँ। सबैजना आएर लगाएर गइसक्नु भयो।
कस्तो भेना त तिनवटा जाने बनाउनु हुँदो
ए क्राइसिसको मान्छे पनि पो आइपुगेर लु।
उता दुईटा उता तिन एउटा।
ए म त बाहिर भिडियो गर्नु पर्यो भन्दै आएको त,
हेर्नु न ब्रो, दादा ब्रोको
मैला भन्छ।
आइपुगेछन् क्राइसिसको मान्छे नि।
हेर्नु न, परबाट स्टाइल।
चाहिँ अब ठुल दिदीकोबाट स्टार्ट भयो हाम्रो चाहिँ टिका लाउनु।
भाइले हार्दिक बात तपाईँलाई सधैँ भुइँको
अब दाजुकोमा स्टार्ट भयो टिका लाउनु।
अब सधैँभर यसरी नै टिका लाउन पाऊँ, दसैँभरि सबैजना भेला हौँ, खुसीले चित्तमा सबै पुगोस्। भाना भान्जी त गुड हो, भान्जालाई यसपालि साह्रो मिस गरेर बिहानै मैले कल गरेको छु, यसपालि अब यस्तै हो, अर्को पालि मात्रै आउँछु भनेर भान्जासँग गएको छ। राम्रो भएछ, धेरै खुसी लागेको छ भान्जासँग गएर। मैले मिस गरेर कल गरेको छु, सबै ठिकै छ। अब यस्तै छ यता टिका
घोडा मारेर राम
दा पलेटी कसरी मार्ने भयो नि त तपाईँले?
हो।
घोडा मार्नु हुँदैन अरे।
होइन, विदेशमा काम गर्ने मान्छेले
मेरो लाउने कोही पनि छैन।
लु उठ्नु, यतापट्टि आउनु।
लगाइदिनु लगाइदिनु त लगाउनु उहाँदेखि आएछ।
4 घन्टा भनौँ न 2 रातको बाटो आयो भने सानो कुरो।
Thank you भाइ।
त्यो पनि जे गरे पनि त्यही दिन बजारमा त्यही बिजना हुन्छ।
यसो गरेर सबैले प्रधान
बाख्राको तरकारी आमामा अहिले त होइन आशीर्वाद अब बल्ल बल्ल जेठा दाजुसँग आएको।
आशीर्वाद दिनु।
मासु हामीले यहाँ भेडा काटेको थियो, रमाइलो भइरहेको।
आमै बसेँ।
लु भाइ,
त्यो कपाल फर्का कहाँ त्यो टिका यसो गर,
लु माइला भाइ,
आमा नमस्कार।
यसै फर्का।
लु खोइ ह्यान
आमा बाटो त तिनवटा बाटो छ त।
बाथरुम त खतरा खाने हौ।
गफ गर्नुहुन्छ होला मेरो बाबुले 3 वर्ष अझै छ।
लु बुवा, बुबा, बुबा यहाँ बोलाउँछ। लु आशीर्वाद माइला ज्वाइँलाई,
आशीर्वाद दिनु पर्यो।
के
लु माइला ज्वाइँलाई आशीर्वाद। लु
अघि भनिसकेँ मैले फेरि
लु फेरि भन्नु नि, त्यो त भनिरहनु पर्यो नि।
होइन भयो
लु
तिनवटा छोराले 12वटा बनाउन्।
मेरो माइला भाइको अब छोराहरू हुर्किरहेको छ, साह्रै राम्रो भइरहेको छ होइन।
छोरा मारेर चाहिँ लाउनु हुने छैन।
मालदाले चिताको पुगो सबै थोक राम्रो भएको छ। माइली बुढीलाई साह्रै सबै सोचेको विचारेको भगवान्ले साह्रो होस्। केटाहरू हुर्किरहेको छ, केटाहरूलाई साह्रो सुखले बाबालाई लुक आफ्टर गरोस्।
माइन्ड मौनी भन्नु
लो माइली बज्यू, आशीर्वाद त सबै बुवाले दिइसक्नु होला।
उहाँदेखि मभन्दा टाढो छैन।
यिनीहरू त थपिदिनु।
तपाईँ र बाजुसँग गफसफ भयो
ठुलो आशीर्वाद छैन।
अनि बाजुले चाहिँ के आशीर्वाद दिनुभयो भने कि
आशीर्वाद सबै बुवाले दिइसक्नु भएको छ माइली बुवालाई यसपालि। लो जेठा भाइ, जेठा भाइले चाहिँ धेरै ठुलो आशीर्वाद छ है। सबैभन्दा खुसी मान्छे, सबैभन्दा एनर्जी इनफ, मोर देन इनफ भएको मान्छे।
फुलझरीको बेस्ट मान्छे।
ठुलो बाबालाई साह्रै लभ गर्छ, बिहान साइकलमा आउँछ, खुसी लाग्छ भाइलाई देख्दाखेरि। यहाँ आएर यताउता ठुलो बाबा के गर्दै हुनुहुन्छ भन्नुहुन्छ भाइले, मलाई त्यो सुन्दाखेरि साह्रै खुसी लाग्छ। किप गोइङ भाइ, त्यो भाइले भनेको कुराहरू जहिले क्यारी अन गर्नु ल। अब समर लाग्दैछ, थाहा छ समरमा के हुन्छ स्टोरी। समर लागेको छ, बाबाहरूको टुटुवटा बोट छ होइन, के के गर्नुपर्छ सबै कुरो थाहा छ है। माइला भाइ केस अलिक मिलाउँछ छोरा, कहाँ लाउनु टिकी?
15 वर्षमा त पक्कै लिएर बुहारी भित्राउनु पर्छ भनिदिनु।
जेठाले चाहिँ कुनै माइला भाइले चाहिँ 15 वर्षमा पक्कै पनि गर्लफ्रेन्ड बोलाउँछ होला।
यो झिल्केले चाहिँ 13 वर्ष ल्याउँछ यो झिल्केले।
होइन, माइला भाइ धेरै गुड छ, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी हुनु होइन, बाबा मम्मीले भनेको मान्नु, ठुलो बाबालाई धेरै धेरै लभ गर्नु ल ल। अनि मा बुवालाई आएर हेलो आइ भन्नु, मा बुवासँग गफ गर्नु, मा बुवालाई लुक आफ्टर गर्नु ल। ग्रान्डमालाई, ग्रान्डमा ड्याडलाई ल। ल यतापट्टि लागेको छु भाइलाई। ल सानो मान्छे हाम्रो कान्छा भाइ, हाम्रो फ्यामिलीको सबैभन्दा झिल्के मान्छे। ल टोपी ठिकै छैन बुवा। ल हाम्रो झिल्के मान्छे, सबैको लभ हो, सबैले लभ गर्छन् भाइलाई, यस्तै लभहरू यस्तै सबैले गरिरहनु ल, यस्तै झिल्के भइरहनु, झिल्के एभ्री इयर झिल्के भइरहनु, सबैले लभ गरून्, माया गरून् भाइलाई ल। ल भाइलाई चिताको पुगोस्, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु, ठुलो भएर ल। ल यतापट्टि ल सबैलाई पुजौँ पहिला, अनि त्यहाँबाट टिका लगाइदिन्छु ल।
आशीर्वाद चाहिँ ठुलो धेरै चाहियो है।
आशीर्वाद त उहाँबाट यसरी आएको छ दाजुभाइको टिका लाउनु दसैँमा, यहाँबाट त हुन्छ
मुना फोटो नि हालिदिनु।
फोटो कि भिडियो?
जिन्दगी।
मेरो पालि आएपछि
फोटो कि भिडियो?
मेरो भाइ त मैले त अनबिलिभेबल सोचेको छुइनँ यस्तो हुन्छ भनेर, हो के हो यो भाइ?
केटा त आयुष जस्तो देख्छु त। हो त, कत्रो
13 भाइ 13 वर्षको एक
बाउ
दिनु।
मन परेन भन्नु नि।
मेरो माइलालाई त्यत्रो टाढोबाट आएको छ, नानीलाई आशीर्वाद लागोस्, सँगसँगै फेरि आउनु पुगोस्, सोचेको चिताएको पुगोस् मेरो माइला ज्वाइँलाई। लु मेरो चन्द्रिका 2025को दसैँको शुभकामना छ। यस्तै छ बाबाले अब सधैँभरि टिका लाउनु पाऊँ, उहाँ सबैलाई ह्याप्पी बनाएर फ्यामिलीलाई गरेर यहाँ आइ उनीहरूको सबै प्लेनमा आउँछ कि गाडीमा आउँछ?
अलिक मिलेन हौ, बुहारी छिटै ल्याऊ भन्नुपर्ने।
साह्रै ह्यान्डसम मान्छे छ, यस्तै ह्यान्डसम रहनु, कुरो बुझेको नि, ह्यान्डसम रहनु, सबै केटीहरूले लभ गरौँ होइन, ज्ञानी हुनु। मम्मी बुवाको प्यारो कान्छो छोरो, कान्छो छोरो, कान्छो छोरोलाई सबैले लभ गर्छन्।
ठ्याक्कै आयुष देख्छु त म त, आयुष जस्तै देख्छु त।
13 वर्षको मान्छे हो यो मान्छे।
मिलाएर अलिक हाँसु न हौ।
कति हो सबै दियो भने कम हुन्छ, त्यस्तो ज्ञानी छन् भान्जाहरू हो।
सानो भान्जा हुँदा जेठो भान्जा त
ज्ञानी छन्, खोलाएर आएर बस्छ। ल सानो मान्छे बोल्नु झिल्के आउनु।
गुड बुवा, गुड। चिसोमा नानीहरू खेलिरहेछन् बाहिर क्यारम बोर्ड। नानी चिसो भएको छैन? लु के भयो जेकबलाई?
तपाईँको फेभरेट बुबा हेल्प गर्नु।
दाल चिची तात्दैछ यहाँ, अचार भित्र पनि यता के के छ पाकेको, यता पनि के के रहेछ यहाँनिर।
झम्के बुली नकाइ बुलाकी यसपालि त झम्कानी भयो।
गोर्खा
लाको माया खाउला कि नखाउला हो। टिभीमा दसैँ आयो भने गीत लाउनु के को कुरा गर्नु?
दाल चिची तात्दैछ यहाँ, अचार भित्र पनि यता के के छ पाकेको, यता पनि के के रहेछ यहाँनिर।
झम्के बुली नकाइ बुलाकी यसपालि त झम्कानी भयो।
गोर्खा।
लाको माया खाउला कि नखाउला हो। टिभीमा दसैँ आयो भने गीत लाउनु के को कुरा गर्नु?
झम्के।
अर्को।
टिकी लगाउनु नि त पहिले।
ए।
भिडियो पछि।